चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI प्रस्तावमा नेपाल सहमत भएको चिनिया दावीबारे प्रधानमन्त्री केपी शर्मा ओलीसँग विपक्षी दलका सांसदले मागे जवाफ। कुनै पनि शक्ति राष्ट्रको सैन्य रणनीतिमा संलग्न नरहेको र भविष्यमा पनि रहन नहुने नेकपा एसका सांसद प्रकाश ज्वालाको भनाई। लिपुलेकबारे भारत र चीनको सहमतिका विषयमा सरकारले संसदमा स्पष्ट धारणा राख्नुपर्ने र अन्तर्राष्ट्रिय अदालत जानुपर्ने नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको सुझाव। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधि सभाको बैठक बहिष्कारको 100 दिन पार भयो। भिजिट भिसाका नाममा विदेश जानेसँग अपारदर्शी लेनदेन हुने गरेको विषयमा अध्ययन गर्न उच्च स्तरीय न्यायिक आयोग गठन हुनुपर्ने मागमा सरकारले टेरेन, सभामुखले सुनेनन्। माधव नेपालसँग भेटेपछि पुष्पकमल दाहाल प्रचण्डले वामपन्थीहरूबीच छिट्टै एकता हुन सक्ने बताए। वामपन्थी घटकबीच एकताका लागि छलफल भइरहेको दावी। प्रचण्डसँग माधव नेपालको हिमचिम बढेपछि फरक रणनीतिमा झलनाथ खनाल। माओवादीसँग एकता भए खनाल समूहले विद्रोह गर्ने। लिपुलेकलाई व्यापारिक मार्ग बनाउने भारतसँगको सम्झौताबारे चीनले नेपालको अडानमा पन्छिन खोजेको नेपाली काङ्ग्रेसको गम्भीर आशंका। चीनका राष्ट्रपतिले सीमा विवाद नेपाल र भारतबीच समाधान गर्ने विषय हो भन्दै पन्छिने जवाफ दिएको सांसद दिलेन्द्र प्रसाद बडुको भनाई। चीनले नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डताप्रति अपेक्षित सम्मान नदेखाएको आरोप। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा उपाध्यक्ष सुरेन्द्र पाण्डे र युवराज गेवालीले राखेको फरक मत दस्तावेजमाथि नभएको महासचिव शङ्कर पोखरेलको भनाई। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यताबारे निर्णयमाथि फरक मत रहेको र त्यो सचिवालयमा छलफल हुने दावी। स्थायी कमिटी सदस्य कर्ण थापाले विधानमाथि उठाएको लोकतान्त्रिक असहमति विधान महाधिवेशनमै नै उठ्ने तर्क। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटमा केही प्रश्न नगरेको नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको भनाई। नरेन्द्र मोदीलाई भेट्दा लिपुलेकबारे प्रश्न गर्नुभयो भन्दै प्रधानमन्त्री ओलीमाथि गरे कटाक्ष। नेकपा एमालेको विधान महाधिवेशनका लागि सम्पूर्ण तयारी पूरा। विधान महाधिवेशनमा 2033 प्रतिनिधिसहित 2339 जना सहभागी हुने। 10औं महाधिवेशनपछि मनोनित भएका वा अन्य पार्टीबाट आएका केन्द्रीय सदस्यहरूलाई आयोजकको हैसियत मात्रै। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले रूपन्देही 3मा प्रारम्भिक मतदानबाट उम्मेद्वार चयन गर्ने निर्णय विवादमा पर्यो। केन्द्रले गरेको निर्णयका विरुद्धमा धारणा बनाउन रूपन्देहीमा बैठक समेत आह्वान। रूपन्देहीको अवस्था, वस्तुस्थिति, भौगोलिक अवस्थिति, जिल्लाका नेता कार्यकर्ताको मानसिकता प्रारम्भिक चुनावबाट उम्मेद्वार छान्न नहुने रहेको लुम्बिनीका अध्यक्ष प्रदीप कुमार उदयको भनाई। सङ्घीय निजामती सेवा विधेयक सङ्घीय संसदको दुवै सदनबाट पास भएर अगाडि बढ्यो। विधेयकको दफा 146ले विभिन्न 36वटा विषयमा सरकारले नियम बनाउन सक्ने व्यवस्था गर्यो। सरकारले किसानलाई वितरण गर्न पठाएको 200 बोरा अनुदानको मल लुकाएर आफ्नो गोदाममा भण्डारण गर्ने व्यक्ति पक्राउ। पक्राउ पर्नेमा उदयपुरको कटारी स्थित आशुतोष ट्रेडर्स एन्ड जनरल स्टोर्सका सञ्चालक दिलीप चौधरी। जिल्ला अदालतबाट 6 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइयो। सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान कार्य रोक्न नेकपा एमालेका सांसद सुहाङ नेम्बाङको माग। जनतासँग जोडिएको गम्भीर विषय भएकाले आवश्यक पूर्वाधार, प्रविधि र जनचेतना सुनिश्चित गरेपछि मात्रै चरणबद्ध रूपमा अघि बढाउन आग्रह। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गा प्रसाईले केन्द्रीय भेला बोलाए। अभियानको स्थापना कालदेखि वर्तमानसम्म विभिन्न तह र जिम्मेवारीमा रहेर सक्रिय योगदान पुर्याएका व्यक्तिहरूलाई समेटेर भेला गरिने। दुग्ध किसानहरूले भुक्तानीको माग गर्दै गरेको आन्दोलन रोकियो। सरकार र आन्दोलनरत किसानबीच कार्तिक मसान्तसम्म भुक्तानी गर्ने सहमति। जोमसोम स्थित मुस्ताङ कारागारमा कैदीबन्दी र सुरक्षाकर्मी एउटै भवनमा बस्न बाध्य। 50 वर्षभन्दा पुरानो ढुङ्गा र माटोले बनेको कारागारमा 15 क्षमतामा 12 कैदीबन्दी, सुरक्षाकर्मीको आवास र खानेपानी, स्वास्थ्य उपचारमा समस्या। सरकारी कर्मचारी दलीय पेशागत सङ्गठनमा रहन पाउने। सङ्घीय निजामती सेवा विधेयकले सरकारी कर्मचारीलाई दलीय पेशागत सङ्गठनमा रहेर पेशागत हकहितका लागि बहस पैरवी गर्ने बाटो खोल्यो।
4 करोड 25 लाख नगद र 9 किलो सुनसहित पक्राउ परेका विनोद कुमार श्रेष्ठलाई राजस्व अनुसन्धान विभागमा पठाइयो। काठमाडौँ महानगरपालिका 26 गोङ्गोबो स्थित आफ्नै घरबाट पक्राउ परेका श्रेष्ठले सुन धितो राखेर मिटर ब्याजमा पैसा लगानी गर्ने गरेको प्रहरीको दावी। मालपोत कार्यालय काभ्रेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छापा। 2 लाख रुपियाँ नगदसहित मुद्दा फाँटका कर्मचारी नायब सुब्बा ज्ञानेन्द्र भण्डारी नियन्त्रणमा। जुम्लाको स्याउलाई प्रोत्साहन गर्न र विदेशी स्याउको आयात रोक्न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको माग। जुम्ली स्याउ खाउँ विदेशी स्याउ रोकौँ भन्ने नाराका साथ कृषि मन्त्री र गृहमन्त्रीलाई तत्काल आवश्यक कदम चाल्न आग्रह। विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत शिक्षकहरूले राप्रपा कार्यालयमा धरना दिए। विधेयकका कतिपय विषय सकारात्मक रहे पनि शिक्षक कर्मचारीका मुख्य सरोकार र यसअघि भएको सहमतिका धेरै विषयहरू अझै सम्बोधन हुन नसकेको भनाई। शैक्षिक अभियन्ताहरूले राष्ट्रपति रामचन्द्र पौडेललाई शिक्षा क्षेत्रलाई दलीयकरण हुनबाट जोगाउन 3 बुँदे ध्यानाकर्षण पत्र बुझाए। शिक्षक महासङ्घ दलीय भ्रातृ सङ्गठन भएको र शिक्षाको दलीयकरण नियन्त्रण गर्न ट्रेड युनियन र पेसागत सङ्गठनबीच स्पष्ट फरक पार्नुपर्ने राष्ट्रपतिको भनाई। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा कोरोना महामारीपछि पर्यटकको सङ्ख्या घट्यो। गत आर्थिक वर्षमा 20 लाख मात्रै राजस्व सङ्कलन। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा 56 प्रजातिका घस्रने वन्यजन्तु, 461 प्रजातिका चराचुरुङ्गी र 2323 बढी बारसिङ्गा रहे पनि प्रचार प्रसारको अभाव। 2 वर्षदेखि क्यान्सरबाट पीडित गायिका इन्दिरा गोलेको निधन। तामाङ सेलो लोकदोहोरी आधुनिक गीत गरी करिब 5000 गीतमा स्वर दिएकी गोलेको तामाङ गीत सङ्गीतलाई विश्वभर फैलाउन महत्त्वपूर्ण भूमिका। सेयर बजार घट्ने क्रम अझै रोकिएन। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक बुधबार 15.64 अङ्क घटेर 2726.33 अङ्कमा झर्यो। 39 कम्पनीको सेयर मूल्य बढ्दा 213 कम्पनीको घट्यो। 4 अर्ब 72 करोड रुपियाँ बराबर 1 करोड 13 लाख 45 हजार कित्ता सेयर कारोबार। आइसिसीको T20I वरीयतामा नेपाली क्रिकेटर दिपेन्द्र सिंह ऐरीको स्थान खस्कियो। नयाँ वरीयतामा दिपेन्द्र अलराउन्डरतर्फ तेस्रो स्थानमा झरे। भारतका हार्दिक पाण्ड्या शीर्ष स्थानमा कायमै, अफगानिस्तानका मोहम्मद नाबी दोस्रो स्थानमा उक्लिए। र चिनिया राष्ट्रपति सी जिनपिङले रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाका नेता किम जोङ उनसँग मिलेर अमेरिका विरुद्ध षड्यन्त्र गरेको राष्ट्रपति डोनाल्ड ट्रम्पको आरोप। चीनलाई दोस्रो विश्वयुद्धमा अमेरिकाले दिएको बलिदान सम्झिँदै अमेरिकी सैनिकलाई सम्मानपूर्वक स्मरण गर्न आग्रह।